पहाडको एउटा कुनामा रहेको सानो गाउँ, जहाँका मानिसहरूको दिनचर्या कुखुराको पहिलो डाकसँगै सुरु हुन्थ्यो। त्यही गाउँको पुछारमा मूल बाटोबाट अलि पर एउटा सानो खरको छाना भएको माटोको घर थियो। भित्ताको रातो माटो ठाउँ ठाउँमा उक्किएर भित्रको बाँसको कप्टेरा देखिन्थ्यो। बर्खामा पानी पर्दा छानाबाट तप्प तप्प पानी चुइन्थ्यो र सरस्वती रातभरि काखमा 2 वर्षको छोरो विकासलाई च्यापेर ओभानो कुना खोज्दै बस्थिन्। 22 वर्षको कलिलो उमेर, जवानीको भर्खरै कोपिला फक्रदै थियो, तर नियतिलाई त्यो मन्जुरै थिएन। एक दिन बेलुका खेतबाट फर्किँदा श्रीमानलाई हैजाले समात्यो। अस्पताल लैजाने पैसा र समय दुवै थिएन। रातको निष्पष्ट अँध्यारोमा बाहिर झमझम पानी परिरहँदा टुकीको मधुरो उज्यालोमा श्रीमानले सरस्वतीको हात समात्दै प्राण त्यागे। त्यो रात सरस्वतीको सिन्दुर मात्र पुछिएन, उनको जीवनको सम्पूर्ण रङहरू सेतो कात्रोमा परिणत भए। श्रीमान बितेको 13 दिनको काजक्रिया नसकिँदै गाउँलेका अनेक कुरा सुरु भए। देवर जेठानीले
अलक्षिणले दाजु खाई यसको पाइला नै खोटो
भनेर मानसिक यातना दिन थाले। अंशबन्डामा पाखो र उब्जनी नहुने बारी मात्र भिराएर उनीहरूलाई अलग गराइदिए। गरिबीको विशाल पहाड सरस्वतीको थाप्लोमा बज्रियो, तर उनले हार मानिनन्। बिहान 4 बजे उठेर पँधेरो धाउने, दिउँसो अर्काको मेलोमा कोदाको बारीमा गएर पसिना बगाउने र बेलुका छोराको अनुहार हेरेर भोक्कै सुत्ने दिनहरू कति आए कति। आफूले एक सरो नयाँ चोली नफेरेको 15 वर्षभन्दा बढी भइसकेको थियो। चाडबाड आउँदा अरूका छोराछोरीले नयाँ लुगा लगाउँदा आफ्नो छोराले न्याउरो मुख नलगाओस् भनेर उनी रातभरि जातो पिँधेर अरूको जुठो भाँडा माझेर भए पनि 2 पैसा जोगाउँथिन्। जाडो महिनामा खुट्टाका कुर्कुच्चाहरू फुटेर रगतै बग्थ्यो, तर उनी त्यसमा गाईको गोबर र माटो कोचेर फाटेको चप्पल पड्काउँदै काममा निस्किन्थिन्। सरस्वतीको जवानी, उनका रहर, उनका सपनाहरू सबै त्यही अगिनाको धुवामा उडेर गए। उनले कहिले ऐना अगाडि उभिएर आफूलाई हेरिनन्, किनकि ऐनाले उनको उडेको रङ, चाउरी परेको अनुहार र फोस्रो कपाल मात्र देखाउँथ्यो। समय आफ्नै गतिमा बित्दै गयो। विकास अब सानो बच्चा रहेन। आमाले नखाएर आफूलाई खुवाएको, फाटेको धोती लगाएर आफूलाई स्कुलको ड्रेस किनिदिएको देखेर हुर्किएको ऊ अत्यन्तै मेहनती र समझदार थियो। गाउँको सरकारी स्कुलबाट राम्रो अङ्क ल्याएर पास गरेपछि ऊ सहर पस्यो। सहरको बसाइ सजिलो थिएन। एउटा सानो घाम नछिर्ने कोठामा बसेर कहिले चाउचाउ त कहिले चिउरा मात्र खाएर उसले आफ्नो पढाइ र काम सँगसँगै अगाडि बढायो। राति सुत्ने बेलामा उसलाई आमाको फुटेको कुर्कुच्चा याद आउँथ्यो र सिरकभित्र भक्कानिन्थ्यो। बल्ल तल्ल उसले एउटा प्राइभेट कम्पनीमा राम्रो जागिर पायो। सुरुमा सानो तलब भए पनि उसको इमान्दारी र मेहनतले गर्दा केही वर्षमा उसको तलब 45 देखि 50 हजार पुग्यो। त्यो दिन विकासले सहरबाट आमालाई फोन गर्यो। सरस्वती पँधेरोबाट एक गाग्री पानी बोकेर भर्खरै आँगनमा पुगेकी थिइन्।
आमा, मैले ठुलो कम्पनीमा जागिर पाएँ। अब हजुरले अर्काको मेला जान पर्दैन। मैले पठाएको पैसाले चामल किनेर खानु। अब हाम्रो दुःखको दिन गए आमा।
फोनको उतापट्टि सरस्वती केही बोल्नै सकिनन्। उनको घाँटीमा केही अड्के जस्तै भयो। केवल उनको आँखाबाट हर्षका आँसु तप्प तप्प झरेर पुरानो नोकिया फोन भिज्यो। उनले आकाशतिर हेरेर लामो सास फेरिन्। विकासले गाउँमा पैसा पठाउन थाल्यो। बिस्तारै त्यो पुरानो माटोको घरको स्वरूप फेरिन थाल्यो। खरको छानाको ठाउँमा टल्कने जस्तापाता लाग्यो। भुइँमा सिमेन्ट ढलान भयो र भित्ताहरूमा माटो र इँटाको बलियो गारो उठ्यो। घरमा रङरोगन भयो। घरमा ग्यास चुलो आयो। सरस्वतीको हातमा ठेला उठ्न कम भयो। हिजो कुरा काट्ने गाउँलेहरू आज बाटो हिँड्दा नमस्कार गर्दै भन्न थाले,
सरस्वतीको त दिन फिरे हो फिरे, छोराले सुख दिइहाल्यो। यस्तो छोरो पाउनु भनेको त एकदमै भाग्यमानी।
तर भौतिक सुखले मात्र मान्छेको भित्री घाउ निको नहुने रहेछ। सरस्वतीको मनभित्र जमेर बसेको शून्यता इँटाको गारोले भर्न सकेको थिएन। उनले अझै पनि आफूलाई उही पुरानो अभावको घेराभित्र राखेकी थिइन्। सुख आए पनि उनलाई त्यो सुख भोग्न डर लाग्थ्यो। विकासको उमेर 28 पुगेपछि गाउँभरि बिहेको कुरा चल्न थाल्यो। विकासले सहरमै आफूसँग काम गर्ने अञ्जलीसँग कुरा अगाडि बढाएको थियो। अञ्जली सहरमै हुर्किएकी, पढेलेखेकी, आधुनिक सोच भएकी तर अत्यन्तै व्यवहारिक र समझदार केटी थिइन्।
विकासले आमाले अञ्जलीको फोटो देखाउँदा सरस्वतीको मुटु ढुकढुक भयो।
बाबु, सहरकी पढी लेखेकी छोरी टाइचिन चामल खाएर हुर्किएकी, हाम्रो गाउँको रहन सहन, गाईबस्तु, दाउरा घाँस अनि म जस्ती गवार बुढीसँग कसरी भिज्ने? पछि तिमीहरूको झगडा पर्ला नि फेरि।
तर विकासले आमालाई सम्झायो। बिहे भयो। जब अञ्जली रातो सारी, रातै चुरा र सिन्दुरमा सजिएर नवदुलहीको रूपमा त्यो घरको आँगनमा भित्रिन्, गाउँलेहरू आँगनको डिलमा उभिएर हेरिरहेका थिए।
ए, सहरको केटी हो यो त, एक महिना नि टिक्दैन
भनेर कानेखुसी चल्दै थियो। तर गाडीबाट झर्ने बित्तिकै अञ्जलीले सरस्वतीको गोडामा ढोगेर भनिन्,
आमा, मलाई गाउँको धेरै काम आउँदैन, हजुरले मलाई आफ्नै छोरी सम्झेर सिकाउनु पर्छ ल, म सिक्छु पनि।
अञ्जलीको त्यो नम्र बोली र निहुरिएको शिर देखेर सरस्वतीको आँखा रसायो र मनको आधा डर त्यही हरायो। बिहान सबेरै उठेर घरको काम सघाउने, मिठो बोल्ने, छिमेकीसँग हाँसेर बोल्ने अञ्जलीको बानीले सरस्वतीलाई छक्कै पार्यो। अञ्जली आधुनिक पक्कै थिइन्। उनी घरमा जिन्स प्यान्ट वा कुर्ता लगाउँथिन्, ल्यापटपमा काम गर्थिन्, तर सासूको अगाडि सधैँ सम्मान र मर्यादा राख्थिन्। त्यो सानो घरमा अब तीनजनाको परिवार थियो र घरमा एउटा नयाँ रोनक छाएको थियो। बिहे भएको 6 महिना बितिसकेको थियो। अञ्जली अफिसको काम र घरको काम सन्तुलनमा राख्न खप्पिस थिइन्, तर उनी मान्छेको मनोविज्ञान र घरको सूक्ष्म वातावरणलाई पनि नजिकबाट निहाल्थिन्। उनले बिस्तारै सरस्वतीको दिनचर्यालाई गहिरेर हेर्न थालिन्। उनले देखिन्, घरमा प्रशस्त खानेकुरा, चामल, दाल, तरकारी हुँदा पनि सरस्वती सधैँ बचेखुचेको बासी खाना वा अघिल्लो छाकको तरकारी खान्थिन्। मासु पाकेको दिन राम्रो राम्रो टुक्रा छोरा र बुहारीको थालमा हालिदिन्थिन् र आफू झोल मात्र खान्थिन्। विकासले सहरबाट दसैँमा ल्याइदिएको बाक्लो न्यानो पछ्यौरा र नयाँ सारी एउटा पुरानो टिनको बाकसमा कपुरको चक्कीसँगै थन्किएको थियो। सरस्वती अझै पनि त्यही रङ खुइलिएको धोती र पुरानो स्वेटर लगाउँथिन्। एक दिन साँझ अगेनाको छेउमा अञ्जलीले सरस्वतीलाई सोधिन्,
आमा, बाकसभरि त्यति राम्रा लुगा छन् त, हजुर किन सधैँ यो पुरानो धोती मात्र लगाउनुहुन्छ? विकासले ल्याइदिनु भएको त्यो रातो बोर्डर भएको सारी किन त्यत्तिकै राख्नुभएको? अनि खाना पनि सधैँ किन बासी खानुहुन्छ तपाईँ?
सरस्वतीले सुक्खा हाँसो हाँस्दै आगो चलाउँदै जवाफ दिइन्,
कहाँ यो उमेरमा म विधवालाई नयाँ र रङ्गिन लुगा सुहाउँछ हौ? गाउँलेले के भन्लान् फेरि? म बुढीलाई यही पुरानै ठिक छ, मरेपछि लासमा ओढाउने त हो त्यो नयाँ लुगा। तिमीहरू राम्रो लगाऊ, राम्रो खाऊ, मेरो त रहर पुगिसक्यो।
तर अञ्जलीको मनले त्यो कुरा पत्याएन। मानिसको रहर कहिले मर्दैन, मात्र परिस्थितिले त्यसलाई जिउँदै गाडिदिन्छ भन्ने अञ्जलीलाई थाहा थियो। उनले सरस्वतीको आँखाको कुनामा आगोको झिल्कोसँगै टिलपिल गरिरहेका एउटा गहिरो दबिएको तिर्सना देखेकी थिइन्। अञ्जलीको एउटा बानी थियो, बिहान सबेरै उठेर आँगनमा म्याट ओछ्याएर योगा गर्ने। योगा गर्दा उनले आफ्नो मोबाइलबाट हल्का भोल्युममा गीतहरू बजाउँथिन्। कहिलेकाहीँ उनी पुराना नेपाली गीतहरू, कहिलेकाहीँ नारायण गोपालका गीत त कहिले लोकगीतहरू बजाउँथिन्। एक जाडोले बिहान बाहिर हल्का कुहिरो लागिरहेको थियो। शीतका थोप्पाहरू दुबोमा टल्किरहेका थिए। अञ्जली व्यायाम गर्दै थिइन्। मोबाइलमा अरुणा लामाको "ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न" भन्ने पुरानो गीत बजिरहेको थियो। अञ्जलीले आँखा चिम्लेर लामो सास फेर्दै थिइन्। अचानक उनले आँखा तन्काएर हेर्दा भान्साको आधा खुलेको ढोकाबाट सरस्वतीले च्याइरहेको देखिन्। सरस्वतीको अनुहारमा एउटा अनौठो शान्त चमक थियो। उनका आँखा बन्द जस्तै थिए। हातमा भएको कुचो भुइँमै रोकिएको थियो र उनको दाहिने खुट्टा गीतको तालमा हल्का भुइँमा बजिरहेको थियो। उनी आफ्नै दुनियाँमा, सायद आफ्नो जवानीको कुनै स्मृतिमा, जहाँ उनी पनि आफ्नो साथीहरूसँग गाउँथिन्, त्यहाँ हराएकी थिइन्। तर जब अञ्जलीले यताउतै सर्ने क्रममा सरस्वतीसँग आँखा जुदाइन्, सरस्वतीले हत्तपत्त तर्सेर भित्र पसिन्। हडबडीमा उनको हातबाट एउटा स्टिलको कचौरा भुइँमा खसेर ठूलो आवाज आयो। त्यसपछि उनी जोड जोडले भाँडा माझेको आवाज निकाल्न थालिन्। त्यो सानो घटना अञ्जलीको दिमागमा गढेर बस्यो। उनले बुझिन्, आमाको भित्र एउटा कला प्रेमी, सङ्गीत प्रेमी महिला अझै जिउँदै छिन्, जसलाई समाजको डर र विधवा हुनुको ट्यागले बाहिर आउन दिएकै छैन। एक दिन शनिबार विकास र अञ्जली नजिकैको सहरमा गएका थिए। फर्किँदा उनीहरूले सहरको एउटा राम्रो बेकरीबाट पिज्जा, केही डोनट र चक्लेट पेस्ट्रीहरू प्याक गरेर ल्याए। बेलुका चिया खाने बेलामा अञ्जलीले ती कुराहरू प्लेटमा सजाएर टेबलमा राखिन्।
यो के हो बुहारी? कस्तो अचम्मको रोटी हो यो? माथिबाट त के के लेपेको छ त? अनि यो कालो कालो के हो?
सरस्वतीले शङ्खालु नजरले हेर्दै सोधिन्,
यो पिज्जा हो आमा, अनि यो चक्लेट पेस्ट्री खानुस् न, एकदमै मिठो हुन्छ।
विकासले खुसी हुँदै भन्यो,
ए म त्यही बजारको के के हो के के हो खान्न, अन्डा हालेको होला जुठो होला, तिमीहरू नै खाऊ, मलाई त बरु अलिकति भटमास भुटेर देऊ।
सरस्वतीले सधैँ जस्तो आफ्नो पुरानो बानी दोहोऱ्याइन्, तर अञ्जलीले यसपटक हार मानिनन्। उनले एउटा सानो पेस्ट्रीको टुक्रा चम्चामा काटेर सरस्वतीको मुखनेर लगिन्।
आमा, यसमा अन्डा छैन, मैले सोधेर ल्याएको, एक टुक्रा मात्रै खानुस् त, मेरो लागि भए पनि खानु पर्यो तपाईँले, हजुरले नखाए म पनि खान्न।
बुहारीले भोकै बस्छु भनेपछि बाध्य भएर सरस्वतीले मुख खोलिन्। पेस्ट्रीको त्यो नरम क्रिम र चक्लेटको स्वाद जब उनको जिब्रोमा पर्यो, उनको अनुहारको भाव एकाएक परिवर्तन भयो। उनले लुकाउन खोजे पनि त्यो नयाँ स्वादले उनलाई छुट्टै आनन्द दिइरहेको थियो।
मिठो त रहेछ, मुखमै पग्लिने कस्तो अचम्मको, यस्तो पनि हुँदो रहेछ है सहरतिर,
उनले लजाउँदै भनिन्। अञ्जली र विकास जोडले हाँसे। त्यो रात सरस्वतीले आधा पेस्ट्री खाइन्। त्यो सानो घटनाले अञ्जलीलाई प्रष्ट पार्यो, आमा नयाँ कुरा अनुभव गर्न चाहनुहुन्छ, नयाँ स्वाद लिन चाहनुहुन्छ, तर मलाई चाहिँदैन, मलाई सुहाउँदैन भन्ने मानसिकताले उनलाई गाँजेको छ। दसैँको टीकाको दिन थियो। घरमा चारैतिर सयपत्री र मखमली फुलेको बास्ना अनि सेलरोटीको मगमग बास्ना चलिरहेको थियो। अञ्जली आफ्नो कोठामा तयार हुँदै थिइन्। उनले गाढा रातो कुर्ता लगाएकी थिइन्। हातभरि सिसाको चुरा थिए र ऐना हेरेर कपाल कोर्दै सिन्दुर हाल्दै थिइन्। सरस्वती कोठाको ढोकामा आएर उभिइन्। अञ्जलीले ऐनाबाटै सासूलाई हेरिरहेकी थिइन्। सरस्वतीको नजर अञ्जलीको सिन्दुर, चुरा र गाजलमा टक्क अडिएको थियो। एकछिनको लागि सरस्वतीको अनुहारमा एउटा गहिरो मुटु छेड्ने उदासी छायो। उनले आफ्नो रङ उडेको खाली हात हेरिन्, जहाँ कुनै चुराइ थिएनन्। सेतो खाली नाडीले उनलाई आफ्नो विगत याद दिलायो अनि ऐनामा आफ्नो अनुहार हेरिन्, जसमा समयभन्दा अगावै चाउरी परेको थियो। उनले लामो सुस्केर हाल्दै बिस्तारै भनिन्,
कति सुहाएको मेरी बुहारीलाई, ठ्याक्कै लक्ष्मी जस्तै। म पनि तिम्रै उमेरकै थिएँ क्यारे बुहारी, तिम्रो ससुरा बित्दा समाजले मेरा हातका चुरा फुटाइदिए, निधारको सिन्दुर पनि पुसिदिए। त्यसपछि त ऐना पनि हेर्न मन लागेन, रङहरू देख्दा नि डरै लाग्न थाल्यो। आफूलाई बिर्सेर आफ्नो बाबुलाई हुर्काए।
यति भनेर उनी आँखा मिच्दै हतार हतार बाहिरिन्। अञ्जलीको हातको काइँयो टक्क रोकियो। उनको घाँटीमा केही अड्के जस्तै भयो र आँखा रसाए। एउटी महिलाले समाजको डरले आफ्नो रूप, आफ्नो श्रृङ्गार यसरी मार्नु पर्दा भित्रभित्र कति पीडा हुन्छ भन्ने उनले आज गहिरोसँग महसुस गरिन्। त्यो रात अञ्जलीलाई निन्द्रै लागेन। बाहिर झ्याउकेरी कराइरहेको आवाज आइरहेको थियो। झ्यालबाट छिरेको जुनको उज्यालो कोठामा परेको थियो। विकास छेउमा गहिरो निन्द्रामा थियो। अञ्जलीले विकासलाई हल्का कोट्याएर उठाइन्।
के भयो अन्जु, बिरामी भयो कि क्या हो?
विकासले आत्तिँदै बत्ती बाल्यो।
होइन विकास, मलाई निन्द्रै लागेन, मलाई आमाको बारेमा केही कुरा गर्नु छ।
अञ्जली एकदमै गम्भीर थिइन्।
के भयो आमालाई, केही भन्नुभयो र?
अञ्जलीले लामो सास फेर्दै भन्न थालिन्,
विकास, तिमीले आमालाई राम्रो घर बनाएर दियौ, राम्रो लगाउन र खान पनि दियौ, तर तिमीले आमालाई कहिले बाँच्न सिकाएनौ। आमा सास त फेरिरहनु भएको छ, तर उहाँले आफ्नो जीवन जिउन छाडेको 20औं वर्ष भइसक्यो। उहाँलाई गीत सुन्न मनपर्छ, नयाँ कुरा खान मनपर्छ, ऐना हेर्न मनपर्छ, तर उहाँलाई लाग्छ कि उहाँको उमेर र अवस्थाले यो सब गर्नै दिँदैन। समाजले के भन्ला भन्ने डरले उहाँलाई भित्रभित्रै खाइरहेको छ।
अञ्जलीले बिहानीको गीतको घटना, पेस्ट्री खाँदाको चमक र आज ऐना अगाडिको उदासी सबै सविस्तार सुनाइन्।
विकास, आमाले तिम्रो लागि आफ्नो पुरै जवानी, आफ्ना सारा रहरहरू मारिदिनु भयो। एउटा महिलाको लागि यो कति ठुलो त्याग हो, तिमी यो अन्दाज पनि लगाउन सक्दैनौ। अब हाम्रो पालो हो उहाँको त्यो मरेको रहरलाई बिउताउने। उहाँलाई पनि हाँस्न, नाच्न र रमाइलो गर्ने हक छ। हामीले उहाँलाई यो डरबाट बाहिर निकाल्नै पर्छ। हामीले उहाँलाई आमा मात्र होइन, एउटी मान्छे र महिला भएर बाँच्न सिकाउनु पर्छ।
आफ्नै श्रीमतीको कुरा सुनेर विकास स्तब्ध भयो। उसको आँखाबाट तप्प आँसु खस्यो। आफ्नै आमाको यति नजिक भएर पनि आफूले कहिले आमाको भित्री मन पढ्न नसकेकोमा उसलाई भयङ्कर पछुतो भयो। उसले अञ्जलीको दुवै हात समातेर भन्यो,
म कति अन्धो रहेछु अन्जु। मैले सोचे पैसा दिएपछि, घर बनाएपछि सुख हुन्छ। तिमीले जे भन्यौ हामी त्यही गर्नेछौँ। भन, म के चाहिँ गरौँ?
भोलिपल्ट विकास र अञ्जली सहरको सबैभन्दा राम्रो कपडा पसलमा गए। उनीहरूले धेरै बेर छानेर एउटा अत्यन्तै सुन्दर हल्का कलेजी रङको साडी किने।
त्यो एकदमै भड्किलो रातो पनि थिएन, तर सधैँ लगाउने सेतो वा फिक्का पनि थिएन। त्यसमा हल्का गोल्डन बुट्टा भरिएको थियो। बेलुका घर पुगेपछि अञ्जलीले त्यो साडी आमाको हातमा राखिदिन्।
आमा, भोलि एकादशीको पूजा छ यो गाउँको मन्दिरमा, हजुरले यो साडी लगाउनुपर्छ।
साडीको रङ देखेर सरस्वती तर्सिन्। साडी भुइँमा खस्ला जस्तै भयो।
राम राम राम, यस्तो रङ्गिन साडी त म विधवाले कसरी लगाउने? गाउँलेले के भन्लान्? फलानीको बुढी त बौला भइन् भनेर भन्दैन, बुढेसकालमा जवानी चढेछ भनेर भन्छन्। म त लगाउँदिनँ बाबा, लगाउँदिनँ। यो त बरु तिमीले लगाऊ।
विकास अगाडि सरेर आमाको हात समात्दै भन्यो,
आमा, गाउँलेले हजुर भोकै बस्दा एक पाना चामल ल्याएर दिएका थिए र हजुरले रात दिन पसिना बगाएर मेरो फी तिर्दा उनीहरूले आँसु पुस्न आएका थिए र जसले हाम्रो दुःखमा साथ दिएन त्यसको कुरा किन सुन्ने? उनीहरूको कुराले हाम्रो घर चल्दैन आमा। मेरो लागि, यो हजुरको छोराको लागि भए पनि भोलि यो लगाउनुपर्छ आमा तपाईँले। म चाहन्छु मेरो आमा राम्रो देख्नु पर्यो।
अञ्जलीले थपिन्,
आमा, रङहरूमा भगवानको बास हुन्छ, सेतो मात्रै लगाउनुपर्छ भनेर कुनै शास्त्रमा लेखेको छैन। भगवानले बनाएको रङ लगाउँदा कसरी पाप लाग्छ? भोलि हजुर यो लगाउनै पर्छ।
छोरा र बुहारीको अपार माया, तर्क र जिद्दीको अगाडि सरस्वतीको केही लागेन। भोलिपल्ट बिहान जब उनी त्यो कलेजी साडी लगाएर अञ्जलीले हल्का कपाल कोरिदिएपछि कोठाबाट बाहिर आइन्, उनको अनुहारमा एउटा अलौकिक तेज थियो। विकासले एक टकले हेरिरह्यो। उसलाई लाग्यो उसकी आमा साँच्चै संसारको सुन्दर आमा हुन्। गाउँका केही महिलाले मन्दिरमा कानेखुसी गरे, तर विकास र अञ्जलीले त्यसलाई व्यवस्था गर्दै आमाको दुवै हात समातेर मन्दिरमा लगे। त्यो दिन सरस्वतीले पहिलोपटक समाजको पर्खाल नाघेको महसुस गरिन्। केही महिनापछि तीजको रमझम सुरु भयो। गाउँका महिलाहरू चौतारीमा जम्मा भएर नाचगान गर्दै थिए। पहिले पहिले सरस्वती परे बसेर हेर्थिन् र सुस्केर हाल्दै घर फर्किन्थिन्। यसपालि अञ्जलीले घरमै ठूलो ब्लुटुथ स्पिकर मगाएकी थिइन्। बेलुका खाना खाइसकेपछि घरको आँगनमा विकास, अञ्जली र सरस्वती मात्र थिए। अञ्जलीले स्पिकरमा एउटा पुरानो रमाइलो तीजको गीत बजाइन्, तीजको रहरा आयो भरिलाई। अञ्जली आफै नाच्न थालिन्। उनले विकासलाई पनि तानेर नचाइन्। अनि एक्कासी अञ्जली गएर सरस्वतीको हात समातेर तानिन्।
ए नाइ बुहारी नाइ, म त नाच्न जान्दिनँ, मलाई त लाज लाग्छ हौ, मेरो त कम्मर पनि दुख्छ, हड्डी खिसक्यो।
सरस्वती तर्किँदै पछाडि हटिन्, तर अञ्जलीले छाडिनन्। उनले सरस्वतीको कम्मरमा हात राखेर बिस्तारै हल्लाउन थालिन्।
आज नाच्नै पर्छ आमा, यहाँ कोही पनि छैन, हामी मात्र हो, जसरी आउँछ त्यसरी नाच्नुहोस्, आज हजुरको दिन हो।
सुरुमा लजाउँदै, धक मान्दै, हात लुकाउँदै सरस्वतीले पाइला चालिन्। तर जब सङ्गीतको धुन र मादलको ताल उनको कानबाट मुटुसम्मै पुग्यो, उनको भित्रबाट वर्षौंदेखि जमेको बरफ पग्न थाल्यो। उनलाई आफ्नो माइतीमा नाचेका उज्याला दिनहरू याद आए। बिस्तारै उनी खुल्न थालिन्। उनका हातहरू हावामा उड्न थाले, खुट्टाहरू तालमा नाच्न थाले। विकास खुसीले ताली बजाउँदै रमाइरहेको थियो र मोबाइलमा भिडियो खिचिरहेको थियो। नाच्दा नाच्दै सरस्वतीको आँखाबाट हर्षका आँसु झर्न थाले। उनी रुँदै हाँस्दै नाचिरहिन्। त्यो रात त्यो आँगनमा एउटी बुढी दुखी सासूको होइन, एउटी स्वतन्त्र जीवनले भरिएको चरीको नाच भइरहेको थियो। त्यो रात सरस्वती धेरै वर्षपछि गहिरो र शान्त निन्द्रा सुतिन्। सरस्वतीले आफ्नो जीवनमा आफ्नो गाउँ र नजिकैको बजार बाहेक बाहिरी संसार देखेकै थिएनन्। दसैँको बिदा मिलाएर विकास र अञ्जलीले एउटा सरप्राइज प्लान बनाए, आमालाई पोखरा घुम्न लैजाने। सुरुमा त उनले
ए म त गाडीमा बान्ता गर्छु बाबु, पैसा किन खर्च गर्नु, घरमा गाईबस्तु कसले हेर्छ
भनेर अनेक बहाना बनाइन्। तर बुहारीले
हजुर नगए त हामी पनि जाँदैनौँ
भनेपछि उनी जान तयार भइन्। जब विकासले आमालाई गाडीमा राखेर पोखरा लग्यो, सरस्वतीको अवस्था एउटा सानो बच्चाको जस्तै थियो। ठुल्ठुला पहाड, नागबेली चिल्ला बाटा, सहरका अग्ला घरहरू देखेर उनी मन्त्रमुग्ध भइन्। पोखरा पुगेर फेवातालको विशाल रूप देख्दा उनी छक्क परिन्। बोटिङ गर्दा उनले तालको चिसो पानीलाई छोएर भनिन्,
ओहो, कति कञ्चन पानी, कति ठुलो ताल, मैले त जिन्दगीमा यस्तो ठाउँ देख्छु भनेर सोचेको पनि थिइनँ बाबु। संसार त कति ठुलो रहेछ है।
त्यहाँ उनीहरूले लेक साइडको एउटा राम्रो रेस्टुरेन्टमा बसेर खाना खाए। अञ्जलीले आमालाई थरीथरीका परिकार चखाइन्, मोमो चाउमिनदेखि लिएर आइसक्रिमसम्म। सरस्वतीले अब म खान्न भन्ने छोडिसकेकी थिइन्। उनले बुझेकी थिइन् कि छोरा बुहारीको खुसी नै उनलाई खुसी देख्नुमा छ। सारा जीवन अर्काको लागि, समाजको लागि बाँचेकी सरस्वतीले पहिलोपटक आफ्नो लागि, आफ्नो रहरहरूको लागि केही दिन बाँचिरहेकी थिइन्। उनले माछापुच्छ्रे हिमाललाई हेर्दै सोचिन्,
मेरो दुःख त यो हिमालको अगाडि एउटा सानो ढुङ्गा पो रहेछ।
पोखराबाट फर्केपछिको रात बाहिर शान्त थियो। सरस्वतीले विकास र अञ्जलीलाई आफ्ना कोठामा बोलाइन्। उनको हातमा एउटा पुरानो काठको सानो सन्दुक बाकस थियो, जसबाट पुरानो कपुरको बास्ना आइरहेको थियो। उनले काप्दै गरेको हातले त्यो बाकस खोलिन्। त्यहाँभित्र रातो मखमलको कपडामा बेरिएको आफूले बिहेमा लगाएको एउटा पुरानो तर जतनले राखेको सुनको तिलहरी थियो। भोकभोकै बस्दा पनि, विकासको फी तिर्न नसक्दा पनि उनले त्यो तिलहरी बेचेकै थिएनन्। उनले त्यो तिलहरी निकालेर अञ्जलीको हातमा राखिदिन्।
यो मेरो बिहेको अन्तिम निशानी थियो बुहारी। यो मैले विकासको बिहेमा दिन्छु भनेर सोचेको थिएँ, तर बिहेको चटारो र गाउँलेको डरले दिनै बिर्सेछु। आज सही समय आयो, यो तेरो हो अब।
अञ्जलीको आँखा रसायो।
आमा, यो त हजुरको चिनो हो, म कसरी लिउँ?
सरस्वतीले दुवैको हात कसिलोसँग समातेर भक्कानिँदै तर अनुहारमा अपार शान्ति बोकेर भनिन्,
मान्छेले भन्थे छोराले बिहे गरेपछि आमालाई बिर्सन्छ, बुहारीले घर फुटाउँछे, तर मेरो घरमा बुहारी होइन, साक्षात् देउता आएकी रहेछ। तैँले मेरो घर फुटाइनस् बुहारी, तैँले मेरो मरेको आत्मालाई जोडिस्। तैँले मलाई बुहारी भएर होइन, एउटी आमा भएर जन्म दिइस् अञ्जली। मैले त बात नै बिर्सिसकेका थिएँ, मेरो सास मात्र चलिरहेको थियो, तर तैँले मलाई फेरि हाँस्न सिकाइस्, नाच्न सिकाइस्, ऐना पनि हेर्न सिकाइस्। मेरो मरेको रहरलाई तैँले प्राण दिइस्। भगवान्ले मलाई सुरुमा धेरै दुःख त दिए, तर अन्त्यमा तिमीहरू जस्तो सन्तान दिएर मेरो सारा ऋण चुक्ता गरिदिए।
विकासले घुँडा टेकेर आमालाई कसिलो अँगालो हाल्यो। उसले आमाको काँधमा टाउको राखेर रोयो। अञ्जलीले आँसु झार्दै आमाको गोडा ढोगिन् र आमालाई अँगालोमा बेरिन्। त्यो रात त्यो सानो घरमा गरिबीको कुनै छाया थिएन, विगतको पीडा थिएन, समाजको डरको कुनै पर्खालै थिएन। त्यहाँ केवल तीनवटा मुटु थिए जो एउटै लयमा अगाध प्रेम र बुझाइको धड्कनमा धड्किरहेका थिए। सरस्वतीले आफ्नो जीवनको दोस्रो वसन्त पाइरहेकी थिइन्, जसको माली उनकी आफ्नै बुहारी थिइन्। उनको जीवनमा अब हिउँद सकिएको थियो। धन्यवाद।